म जान लागेको डाँडा भनेको ठ्याक्क यो पोल छ नि, यो पोलको पछाडिपट्टिको भाग हो कि। त्यस्तो मजाको घुम्टी छ नि, ढल्काउन नि मजा आइरहेको छ कि। देखिन्छ हुन्छ सुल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 ु ओहो। So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म बिहान बिहान उठेर आइरहेको छु कि, बिहानको 8 बजे उठेर भिडियो बनाउनलाई हिँडिरहेको छु। जेस हुन्छ नि आज चाहिँ म जाने भनेको छु माथि डाँडातिर। अनि जेस हुन्छ नि आज चाहिँ साइकलमा होइन, आज त बाइकमा जाने भनिरहेको छु, किनभने साइकलमा गयो भने टाइम लाग्छ, त्यही भएर बाइक लिएर आएको छु आज चाहिँ। गाइज देखिन्छ हुन्छ बाइकलाई त यहाँ राखेको छु। हुन्छ नि म कुन डाँडामा जान लागेको छु भन्ने नि तपाईँहरूलाई देखाउँछु। जेस हुन्छ नि यस्तो बवाल देखिन्छ नि त्यहाँबाट त पुरै सहरै सहर देखिन्छ कि, खतरा देखिन्छ। म कहाँ जान लागेको भन्छु तपाईँलाई। यहाँनिर त पुरै डाँडै डाँडा छ, तर म जान लागेको डाँडा भनेको ठ्याक्क यो पोल छ नि, यो पोलको पछाडिपट्टिको भाग हो कि। यहाँदेखि पहिला यसरी जानुपर्छ, फेरि घुमेर यसरी गएर फेरि यताबाट गएर यसरी यसरी कता कता जानुपर्छ कि। अहिले त म सेटअप पनि गरिसकेँ, अब चाहिँ म जान लागेको। जे होस् हुन्छ नि अब फेरि मलाई घुम्नुपर्छ कि यहाँदेखि। जे होस् अब चाहिँ मलाई यहाँदेखि लगभग लगभग लाग्छ होला कि 20-30 मिनटभन्दा बढी लाग्छ कि त्यहाँ पुग्नको लागि। अनि 8:30 भइसकेको रहेछ कि। अनि म 10 बजे कलेज जाने हो कि, एकदम आतुरी आतुरी छ, तर पनि हुन्छ नि एकदम शान्तिपूर्वक राम्रो भिडियो बनाउने सोचिरहेको छु। हेरौँ के हुन्छ। यहाँदेखि माथि जान्छु, यहाँनिरको भाग यति राम्रो देखिन्छ कि, त्यो भएर तपाईँहरूलाई देखाउँछु भनेर यति भए पनि खतरा देखिन्छ भनेर के देखेको रहन्छ, जान्छु त्यसका बाजे। अब चाहिँ म बुद्धनगर आइसकेँ। यहाँदेखि लगभग लगभग 5-7 मिनट हिँडेपछि चाहिँ म हाइवेमा आउँछु। अनि हाइवेबाट फेरि भित्र जानुपर्छ कि 10 मिनट जति, त्यसपछि बल्ल डाँडा सुरु हुन्छ। अहिले त म झलुङ्गे पुल नै आइसकेँ। यो चाहिँ हो झलुङ्गे पुल। अब यहाँदेखि मलाई लगभग लगभग 1 मिनट जति हिँडेपछि हाइवेमा आउँछु कि म चाहिँ। गाइस देखिन्छ हुन्छ डाँडाहरू यहीँदेखि नजिक देखियो कि। अब चाहिँ यो डाँडा छ नि, यो नेपालको झन्डा छ नि, त्यही नै हो कि म जाने। सायद अहिले टिकट सिस्टम भयो होला। अनि गाइस देखिन्छ हुन्छ यतातिर झलुङ्गे पुल। जे हुन्छ नि म यस्तो एरियामा बसेको छु कि ओहो बाटो त बन्दैछ भनेर पो लेख्छ त के हो। म त गाउँ साइडतिर आइसकेँ। देखिन्छ हुन्छ यहाँ खेत छ, अनि यहीँ माथि डाँडा छ कि, डाँडा कति नजिक देखिन्छ न। अब चाहिँ जाममा नपर्नेलाई सायदै मलाई त्यस्तै लाग्छ होइन। ओ my God, खुटुङ खुटुङ ओए गाईको बेरेक हानेर आयो रे तँ। लगाइ अहिले त म हाइवेमा आइसकेँ। यो अहिले त इन्डिकेटर नै बोल्दिनँ राइट साइडको, मलाई त लास्टै गाह्रो भयो त अहिले त। ल यत्तिकै कटाइदिन्छु होइन। ला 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 पछाडिपट्टि ठुलो ट्रक आएको के, मलाई यहाँदेखि भित्र जानुपर्छ। यहाँदेखि भित्र गएर लगभग लगभग फेरि 5-10 मिनट अझै पर जानुपर्छ कि। जे होस् हुन्छ नि अहिले त म गाउँ साइडतिर नै आइसकेँ। अब चाहिँ यहाँदेखि फेरि ओहो बाटो त डेन्जरै रहेछ त, अलिक दौडाएको भए त सकर सियर जाने रहेछ। ओहो देखिन्छ हुन्छ गाइस, त्यहाँ हुटसुट लगाइदिएको कि चराहरू डराउँछ भनेर, मान्छे रहेछ भनेर। गाइज अहिले त हामी आइसक्यौँ डाँडातिर। जस देखिन सक्नुहुन्छ डाँडा यही नै हो कि मैले भनेको चाहिँ। अनि माथि देखिन सक्नुहुन्छ कति ठुलो डाँडा देखिरहेको छ। देखिन सक्नुहुन्छ यहीँनिर कुकुरको ग्याङहरू छ। ओहो फाइनल्ली म आइसकेँ नुवाकोटको बाटोतिर। देखिन सक्नुहुन्छ यही नै हो उकालो। अब चाहिँ अलिक लास्टै उकालो जस्तो छ कि, गियरले पनि तान्दै तान्दैन झट्ट अब त। जस देखिन सक्नुहुन्छ उकालो, ओहो पुरै उकालै उकालो हो कि। यो बाटोमा गाडी चलाउनु त लास्टै मजा आउँछ अझै कारहरू के, किनभने घुम्टी घुम्टी छ, आनन्द आउँछ होला। के गर्ने अब आफूलाई चलाउने आउन्न। लगभग लगभग यहाँदेखि 10-15 मिनट माथि जाने हो। अनि त्यसपछि बल्ल त्योभन्दा पहिले बिचमा मैले थोरै ब्रेक लिन्छु जस्तो लागिरहेको छ कि। यहाँ केरा सुन्तला लिएर आएको छु, त्यही मजाले खान्छु, एकैछिन बस्छु। मान्छेहरू हुन्छ नि मभन्दा पहिले गएर फर्केर आइसकेछन् कि, सायद उनीहरू त माथि नै गएको होला माथि डाँडातिर। ओहो क्या चिसो हुन्छ नि, जङ्गलै जङ्गल छ नि त, त्यही भएर लास्टै चिसो भइरहेको छ कि। यो ट्र्याकबाट त पुरै हावा छिर्ने रहेछ है। तेरि यहाँ हात पनि ठिराइसकेछ। जे होस् हुन्छ नि पन्जा त छ लाउनलाई, तर पन्जा लगाएपछि चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि जस्तै मैले भिडियो अन अफ गर्छु नि त्यो गर्न चाहिँ मिल्दैन के, अनि त्यही भएर झ्याउ हुन्छ। गाइज अहिले त म जङ्गलको बिचमा रोकिरहेको छु के। जे हुन्छ नि अब चाहिँ मैले यहाँ झोलामा सुन्तला केरा लिएर आएको छु, यहाँ मजाले बसेर एकैछिन खान्छु। अनि त्यसपछि बल्ल माथि जान्छु। माथि मान्छेहरू हुन्छन् नि त, त्यहाँ बसेर मजाले खानेकुरो त भएन, किनभने लाज लाग्छ। एक त मलाई भिडियो बनाउनु लाज लाग्छ, अनि खाने त कुरै छोडिदिनु के, त्यही भएर यहीँ बसिरहेको छु। तर यहाँ पनि राम्रो छ कि ठाउँ, त्यही भएर बसेर रोकेकोमा चाहिँ। लगाइ अब चाहिँ म जान्छु यो साइडतिर। देखिन्छ हुन्छ घाम पनि आइरहेको छ, अनि यतातिर बस्ने ठाउँ पनि छ कि राम्रो। त्यस हुन्छ नि अहिलेसम्म एक्लै सोलो ट्राभल गरेको होइन कि टाढा टाढासम्म, त्यही भएर कस्तो डर डर जस्तो लाग्छ कि। तर खास डराउनु त हुँदैन, कसैले केही गर्दैन, तर पनि हुन्छ नि त्यो नगरेपछि सुरु सुरुको टाइम हुन्छ नि त्यो चाहिँ डर डर हुने रहेछ कि। मलाई पनि त्यस्तै त्यस्तै भइरहेको थियो, जानै मन नलाग्ने कि, भोलि जाम्ला भन्ने हुन्छ, फेरि भोलि उठो है तेरि आज त झ्याउला भोलि जाम्ला, यस्तै यस्तै गर्दा गर्दै कति दिन गइसक्यो क्या मेरो। त्यही भएर हुन्छ नि आज चाहिँ जस जनता निस्किहालेँ म चाहिँ। मैले सोचेको थिएँ यहाँ बस्ने ठाउँ राम्रो रहेछ, यहाँ बस्ने ठाउँ, तर मैले हेलमेटै लिएर आएको छैन कि। फेरि म त्यहाँ जान्छु हेलमेट लिनको लागि, किनभने बाइकै देखिँदैन। लगाइ अहिले त म यहाँ आइसकेँ। जस त्यहाँनिर होला बस्ने ठाउँ भनेको त्योभन्दा नि बब्बाल रहेछ कि। यहाँनिर देखिन सक्नुहुन्छ टक्क आगो सागो बालेको रहेछ पहिला नै। अनि यहाँनिर देखिन सक्नुहुन्छ पहिला नै आगो बालेको टक्क ढुङ्गा, अनि यताबाट यस्तो मिठो घाम लागिरहेको छ। जेस हुन्छ नि।
त्यहाँ सोचेर आएको थिएँ, झन् यहाँ मलाई बेस्ट पऱ्यो कि। गाइस देख्न सक्नुहुन्छ यहाँबाट यस्तो राम्रो सहर देखेको छ। ओहो टिर्लिक्क टल्के छ। गाइस देख्न सक्नुहुन्छ झोलामा केरा छ, सुन्तला छ। अहिले त मैले मजाले बसेर चाउरी केरा त खाइसकेँ, जे सुन्तला नि खाम कि भनेको थिएँ, तर अलिक हुन्छ नि टाइम कम थियो, अनि मलाई माथि पनि जानु छ नि त। यो मस्तकै घाम पनि लगाएको, अनि खानेकुरा पनि छ, अनि बस्ने ठाउँ नि छ, अनि अगाडिबाट पुरै सहर देखेको छ, खतरा देखिरहेको छ त्यो चाहिँ। अब म सिधै जान्छु माथि, अनि सिधै माथि गएर बल्ल रोक्छु कि। यस हुन्छ नि खतरा रमाइलो लाग्यो क्या त्यहाँनिर बसेर एकैछिन। जस मैले सोचेको थिएँ कि खै रुख छ त्यसको मुनि बसौँला, ऱ्यान्डमली यत्तिकै बसौँला र मजाले नास्ता खाएर जाउँला, केरा खाएर जाउँला भनेको थिएँ। अनि त्यहाँ अगाडिपट्टि गएको त मजाले हुन्छ नि दाउरा बालेका, अनि त्यसपछि बस्ने ठाउँ त्यस्तो के। अहिले चाहिँ अझै म माथि जान लागिरहेको छु, अनि पुरै कस्तो बाटो चाहिँ पुरै पिच छ, प्लस यस्तो मजाको घुम्टी छ नि, ढल्काउन नि मजा आइरहेको छ के। देखिन्छ हुन्छ सुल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 ु, ओहो मजा आउँदैछ त बेला बेलामा त होइन। अब चाहिँ म अझै माथि जान्छु, अनि माथिबाट चाहिँ खतरा भ्यू देखिन्छ क्या त्यो चाहिँ। गाइज अहिले त म आइसकेँ हाम्रो डेस्टिनेसननिर, जस यहाँनिर छ डेस्टिनेसन चाहिँ। अझै माथिपट्टि नै एउटा भ्यू पोइन्ट त छ कि, त्यहाँ जाम कि नजाम भइरहेको छ, किनभने मान्छेहरू टन्नै जान्छन् त्यही भएर। ओहो यहाँ त मस्त फोटो खिच्न बसेको रहेछन् त। अझै माथि टपमै जाउँ होइन, टपमा गएर तपाईँलाई देखाउँछु। ओहो यहाँनिर बस्ने ठाउँ रहेछ, खतरा रहेछ भ्यू त। ओहो बाख्रा चराएको देख्न सक्नुहुन्छ। गाइज म त आइसकेँ हाम्रो डेस्टिनेसनमा। अघि त्यहाँ मान्छे हुनुहुन्थ्यो यहाँ गाडीमा कारमा तिन चारजना, त्यही भएर म भिडियो नै बनाएन कि एकैछिन कुरेर बसेँ बरु। 10-15 मिनट जति कुरेँ, अहिले त 9 पनि बजिसकेको छ। देख्न सक्नुहुन्छ यहाँनिर कुर्चीहरू कति राम्रो राम्रो छ, अझै यहाँ हेर्नु बुट्टाहरू, यहाँ कुर्चीहरू कस्तो राम्रो राम्रो छ। अब यहाँदेखि तपाईँहरूलाई मैले देखाउने भनेको खास सहर हो, तर सहर देखाउनलाई त यस्तो चर्को घाम लगाएर हुन्छ नि त्यो पुरै क्लियरै देखिएन कि त्यतातिर चाहिँ। यताबाट घाम लागेको भए चाहिँ खतरा देखिन्थ्यो, तर उताबाट लागेको कि घाम चाहिँ, त्यही भएर अलिक क्लियर देखिएको छैन कि। गाइस देखिन्छ भने सहर अघि उता तलबाट बरु क्लियर देखेको थियो, अहिले यताबाट क्लियरै देखिएको छैन कि, किनभने यहीँबाट घाम लागिरहेको छ अनि यहीँ तल तल परेको भएर हो कि देखिन्छ हुन्छ। यहाँसम्म सहरहरू छ, बरु यतातिरको भागहरू बरु राम्रो देखिया देखिन्छ हुन्छ। यहाँ डाँडाहरू यिनी राम्रो देखिएको छ, यहाँबाट डाँडाहरू कस्तो राम्रो देखिन्छ, पुरै डाँडै डाँडा हो कि। यो भाग त खतरा देखिएको छ होइन। अनि देखिन्छ हुन्छ यो भाग डाँडाहरू कस्तो खतरा देखिरहेको छ। यहाँ कुकुर आयो यहाँ त। गाइस देखिन्छ हुन्छ एक्लै कुकुर हो। अहिले त मैले सुन्तला नि फोकिसकेँ, मजाले घाममा बसेर एकैछिन सुन्तला खान्छु, अनि त्यसपछि अझ एकैछिन थोरै माथि जान्छु, माथिबाट राम्रो भ्यू देखेको छ भने देखाउँछु, नभए सिधै तल जाने बेलामा अब तपाईँहरूलाई। अहिले त म अझै थोरै माथि आएको, यहाँनिर पनि राम्रो भ्यू देखेको रहेछ कि। देखिन्छ हुन्छ यहाँ एउटा कार छ, दुईवटा बाइक छ, अनि एउटा बाइक चार तिनवटा बाइक भयो। गाइस देखिन्छ हुन्छ बाँदर भागेको त। गाइस देखिन्छ हुन्छ यहाँबाट यस्तो खतरा भ्यू देखिरहेको छ, फुल सहर देखेको रहेछ कि। अनि उता क्लियर देखेको थिएन, यतापट्टिको पाखा फेरि पुरै क्लियर देखेको रहेछ कि। देखिन्छ हुन्छ यो पुरै बुटोल सहर हो। यहाँबाट त झन् खतरा भ्यू देखेको रहेछ, अझै पर त झन् जङ्गलै जङ्गल छ कि। यहाँबाट उतै पुरै जङ्गलै जङ्गल हो कि, यति मात्र सहर रहेछ। फेरि कुकुर आउँछ यार, फेरि कुकुर आएको देखिन्छ हुन्छ, एक्लै हिँड्ने रहेछन् कि कुकुरहरू त यता त हुन्छ नि मर्निङ वाक कुकुरले पनि। ओहो हामी कहाँ छौँ है, कुकुरले बिहान बिहान मर्निङ वाक गरेर आएको डाँडाबाट हामी यस्तो। अब चाहिँ जान लाग्यो घर, यो चाहिँ यो बाइकको चाबी, अब चाहिँ यहाँदेखि सट्ट अन गर्ने। गाइज माथि जाँदा त यस्तो उकालो उकालो छ नि त, अब त म जान लाग्यो तल, अब त तल स्टार्टै गर्नु पर्दैन कि, मजाले न्युट्रलमा राख्यो सल्ल जान्छ। गाइज हुन्छ नि अघि त पुरै स्टार्ट गरेर एक गियरमा सर आइदिएको थियो होइन, अब त पुरै न्युट्रलमा राखेर के देखिन्छ हुन्छ स्टार्टै गरेको छैन, पुरै इभी बनाइदिएँ कि मैले बाइकलाई चाहिँ। यताको साइड नै देखेको छ देखिन्छ हुन्छ पुरै सहर। अघि म यहीँनिर बसेको थिएँ, अझै माथि गएको थिएँ कि म थोरै, अनि देखिन्छ हुन्छ यहाँनिर यस्तो छ, अनि यहाँनिर यस्तो बस्ने ठाउँ छ कि क्या राम्रो छ। अनि देखिन्छ हुन्छ युटर्न, ओहो सुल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 ु छ कि। जे हुन्छ नि यहाँनिर जानको फाइदा चाहिँ खतरा हो कि, यस्तै हुनु पऱ्यो कि ठाउँ बरु जाँदाखेरि उकालो होस्, आउँदाखेरि चाहिँ सर्र ओह्रालो के पुरै हुन्छ नि, स्टार्टै गर्नु नपरोस् कि, कमसेकम तेल त बचोस्। देखिन्छ हुन्छ पुरै जङ्गलै जङ्गल हो कि, म आएको भाग चाहिँ पुरै जङ्गलै जङ्गल भएर आएको थिएँ म चाहिँ। गाई अघि बसेर केरा खाएको थिएँ नि त्यो ठाउँमा त आइसकेँ देखिन्छ हुन्छ यहीँनिर यो बसेको म चाहिँ।
I'm swimming in everything you said. I'm thinking about jumping in it. Instead, I got you skinny.
Guys अहिले त म डाँडाबाट तल पनि आइसकेँ देखिन्छ हुन्छ यहीँनिर हो कि। अब यहाँनिर केही खाना त हुन्थ्यो बसेर मजाले होइन, तर के गर्ने यति ढिलो भएको छ नि, खानाभन्दा पनि जान आतुरी भइरहेको छ कि मलाई चाहिँ। अब यहाँदेखि मलाई जानुपर्छ यता भित्रतिर, स्कुल जाने बेला त भइसकेछ। ए नमस्ते गर्छ नि भाइले त कि। अहिले त म हाइवेमा नि आइसकेँ, त्यहाँबाट चाहिँ हाइवे, त्यो हाइवेबाट फेरि ए मलाई त घुमेर जानुपर्छ होइन, सिधा बाटो थियो तर त्यो ब्लक भएको छ कि, भनेपछि अब मलाई फेरि घुमेर जानुपर्छ। ओ अटोजी रुको न यहाँ, ओहो अटोले त कुदाइदिएको त। अहिले त म मजाले माथि डाँडातिर गएर मस्त केरा सुन्तला खाएर मजाले इन्जोय गरेर म आइसकेँ तलतिर। अब चाहिँ जे हुन्छ नि यहाँदेखि ल मलाई अझै 20 मिनट जति लाग्छ कि यताउता के के काम छ, दिमाग खराब होइन। मेन कुरा त बाटो बिग्रेर हैरान भएको छ कि त्यहाँको बाटो बिग्रेर मलाई घुमेर जानुपर्छ, कता कताबाट गएको थियो अरे सिधा होइन अझै। अब चाहिँ म पुलमा पनि आइसकेँ, देख्न सक्नुहुन्छ पुल। गाइस देख्न सक्नुहुन्छ म पर्सि दिन आएको थिएँ तर प्योर गाउँमा आएको कि म। यतातिर देख्न सक्नुहुन्छ पुरै परालको थुप्रो हुन्छ नि, यहाँनिर उफ्रिन कति मजा आउँथ्यो, सानो सानोमा कति उफ्रिन्थ्यौँ। So hello guys, this is the next day. जेस हुन्छ नि अहिले त म एडिट गरेर नि भ्याइसकेँ पुरै भिडियो। अनि म कतिखेर भ्याएको भन्ने कुरा तपाईँलाई देखाउँछु। जेस हुन्छ नि अहिले त म बिहान बिहान उठेर एडिट गरेर भ्याएँ कि जेस कति बजे भन्ने कुरा देखाउँछु तपाईँहरूलाई। गाइस देख्न सक्नुहुन्छ अहिले त 6:30 भएको छ। 6:30 बजे मैले पुरै भिडियो एडिट गरेर भ्याइसकेँ कि। म एडिट गर्न सुरु गरेको 5 बजेदेखि, 5 बजेदेखि एडिट गरेर बल्ल मैले भ्याएँ कि। जेस हुन्छ नि जेस मैले एकैचोटि ननस्टप एडिट गर्न सक्दिनँ पुरै, त्यही भएर बिचा बिचा ग्याप हुन्छ कि रिल्सहरू चाहिँ यताउता हुन्छ, त्यही भएर चाहिँ टाइम लागेको। अहिले त बाहिर हुन्छ नि उज्यालो नि भएको छैन कि राम्रोसँग, अनि मान्छे सुतेछन् नि त, अनि त्यही भएर हल्ला गरेको आवाज आउँछ कि भन्ने डर लागिरहेको छ कि। मेन कुरा त बिहान बिहान बोल्दाखेरि म बाहिर देखाउँछु तपाईँहरूलाई सबैभन्दा पहिला चाहिँ। गाइस देख्न सक्नुहुन्छ बाहिर त बल्ल बल्ल उज्यालो भइरहेको छ, अनि मेरो बाइक पनि देख्न सक्नुहुन्छ। हुन्छ नि 10 मिनट अगाडिसम्म अँध्यारो थियो, जस बल्ल उज्यालो भएको रहेछ कि हल्का हल्का। अब त बल्ल मान्छे उठ्छन्। त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ bye।
I used to believe we were burning.